स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। आज पनि येशूको बारेमा मानिसहरूको मनमा विभिन्न धारणा छ। कसैले येशूलाई क्रिस्चियन धर्मका संस्थापक भन्छन् त कसैले एक महान पुरुष, जसले जस्तो बुझ्यो त्यस्तै भन्ने चलन छ। तर वास्तविक कुरा पत्ता लगाउनेले उहाँलाई ग्रहण गरी उहाँको पछि लाग्न सक्छ। येशूको समयमा पनि उहाँको काम र व्यवहारलाई हेरी मानिसहरूले उहाँको विषयमा फरक फरक धारणा राख्ने गर्दथे। कसैले उहाँलाई बप्तिस्मा दिने यूहन्ना भन्ठान्थे अनि कसैले अगमवक्ता। यस्तैमा येशूले पत्रुसबाट जवाफ पाउनुभयो, तपाई परमेश्वरका ख्रीष्ट हुनुहुन्छ, अर्थात् परमेश्वरको अभिषिक्त जन। येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने घोषणा उहाँको जन्मको बेलामा नै स्वर्गदूतले गोठालाहरूका माझमा परेका थिए। लुका 2:11। हो, येशू परमेश्वरका अभिषिक्त जन हुनुहुन्छ। त्यसैले येशूलाई चिन्नु र पछ्याउनु भनेको परमेश्वरलाई स्वीकार गर्नु हो। येशू अभिषिक्त जन भए पनि उहाँले धेरै दुःख उठाउनु पर्ने र यहुदी धर्मगुरुहरूबाट बहिष्कृत भई मारिनु पर्ने थियो। मानव जातिको उद्धारको निम्ति आफ्नो जीवन बलिदान दिन नै उहाँ अभिषेक हुनुभएको थियो। तर उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। यसरी कष्टको बाटोलाई स्वीकार गर्नुभएको येशूलाई पछ्याउनेहरूले पनि उहाँकै जीवनशैली स्वीकार गर्नुपर्छ। येशूलाई ख्रीष्ट भनी स्वीकार गर्नेहरूले आफैलाई इन्कार गर्नुपर्छ र दिनहुँ आफ्नो क्रुस उठाएर, अर्थात् आफ्नो दुःखको अवस्थालाई स्वीकार गरेर उहाँको पछि लाग्नुपर्छ। येशूलाई ख्रीष्ट भनी स्वीकार गर्नु यही नै हो। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, तपाई परमेश्वरको ख्रीष्टको रूपमा दिनहुँ स्वीकार गर्दै पछ्याउन मलाई सहायता गर्नुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।